पछि अर्का सभासदहरू विवाद अनि कारवाहीमा परिरहेको वर्तमान अवस्थामा फेरि अर्का सभासद गम्भीर आरोपमा तानिएका छन्। अहिले विवादमा तानिएका सभासद हुन् देवेन्द्रराज कँडेल। नेपाली कांग्रेसको नवलपरासी जिल्लाबाट प्रतिनिधि सभा चुनाव जितेका सांसद कँडेलसँग भारतीय नागरिकता पनि रहेको भन्ने समाचारहरू अहिले भाइरल बनिरहेको छ। कँडेल सीमापारी भारतमा सञ्चालन रहेको एक क्याम्पसमा सञ्चालक समितिको अध्यक्ष भएको खबरसँगै उनी चर्चामा आएका हुन्। भारत उत्तर प्रदेशको गोरखपुर महाराजगञ्ज स्थित राधादेवी इन्टर कलेज व्यवस्थापनको अध्यक्ष रहेका कँडेलको नागरिकतामाथि पनि प्रश्न उब्जेको हो। कँडेलले सो कलेजको व्यवस्थापन समितिको अध्यक्षको हैसियतमा शपथ लिँदा त्यहाँको स्थानीय ठेगाना उल्लेख गरेका छन्, जसका कारण उनीसँग भारतीय नागरिकता पनि रहेको भन्ने आशंका गरिएको हो। नेपाल अनि भारतको दोहोरो नागरिकता विवादमा मुछिएका कांग्रेस सांसद कँडेलमाथि उता भारतमा अपहरण मुद्दा पनि चलिरहेको छ। उनीमाथि उत्तर प्रदेश ठुटीबारीका उज्जवल सिंहलाई अपहरण गरेको गम्भीर आरोप लगाइएको छ। भारतबाट प्रकाशित हुने एक चर्चित पत्रिकाले जनाए अनुसार 4 वर्ष अघि उज्जवल नेपाल आएका बेला कँडेलको योजनामा नवलपरासीबाट उनको अपहरण गरिएको थियो। कँडेल सहित 5 जना विरुद्ध उज्जवलकी पत्नी सुनिता सिंहले भारतीय प्रहरीको महाराजगञ्ज प्रहरी थानामा जाहेरी दिएकी थिइन् र अहिले त्यो मुद्दा इलाहाबाद हाइकोर्टमा विचाराधीन छ। पटक पटक सभासद बनेका कँडेल नेपाली कांग्रेसको राष्ट्रिय स्तरका नेता एवं पूर्व मन्त्री समेत हुन्। यसरी मुलुककै दिशानिर्देश अनि देश बनाउन पठाइएका हाम्रा जनप्रतिनिधिहरू स्वयं आफै विभिन्न जघन्य अपराधको घटनाहरूसँग जोडिएको सुन्दा तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला।